आफ्नो घोप्टे छाड्छु, सामान उठाउनलाई डिलरसँग जहिले पुग्ने गर्छु म बालाजु, अनि झापमा गरिदिन्छु, बाटोमा हल्ला गरिदिन्छु, उठाइदिन्छु रन्डीको पात तँसँगै जङ्गिन्छु, मलाई चौकीमा लगेर हान्छ कालो अँध्यारोलाई छोडी गयो भने माया गर्ने मसँग रिलेसनमा बस्दा उसलाई घाटा लागेछ। पहिला मन पराउँथ्यो धेरै, अहिले पालै गर्दैन। तपाईँ सबै खाएर उसले आँखा चढेर पछाड्न त तिमीले पाले उसले विश्वासै लाग्दैन, केही पनि त्यही पनि लागिदिन्छ जे पनि सही। स्वर के भयो भन्छ रे माछिक्ने दादा, दादा तपाईँको स्वर के भयो भन्छ रे माछिक्ने दादाको माछिक्ने स्वर यस्तै हो मैले।
नमस्ते, welcome back Jhapali Arjun भाइ युट्युब च्यानलमा हैन। आज म कहाँ जाँदैछु भनेर अगाडिको भिडियो हेरेर थम्बनेल हेरेर थाहा पाइसकिहाल्नु होला हैन। 2026 सालको शुभकामना हैन। आजदेखि आज 12 बजीदेखि लाग्छ नि त 2026 नयाँ वर्षको धेरै धेरै सबलाई शुभकामना भन्दै अब उहीँ पुगेपछि बनाउला ल। साथीहरू एन्ट्री गेटमा आइसकेको छौँ अहिले हैन। यहाँबाट भित्र छिर्ने हो नि त। यहाँ केटाहरू टिकट काटेर बसिरहेछन्। मेरो दाजु यस्तै छ। लड्कीहरूलाई के देखाउनु, सबै आन्टीहरू हुन्छ।
नमस्ते। अब देख्न चाहिँ कोही देखेको छुइनँ है मैले। सबैभन्दा पहिला चाहिँ नघटाइदिन्न, म बरु पछाडि नै जान्छु। सबैभन्दा पहिला चाहिँ मलाई यस कार्यक्रममा बोलाइदिनु भएकोमा सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि उपस्थित हुनुहुन्छ सबैजनालाई फेरि पनि नमस्कार। सन्चै हुनुहुन्छ नि? सबै झापाली हो? होइन, जाको भए नि नेपाली होइन? अनि मेरो गीत कसले सुन्नु भएको छ? ल कताबाट हल्ला आउँदो रहेछ है त। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड, उनको प्रीति पहिले हो कि जाँदिन म एकैचोटि। चाहन्छु माया बढोस्, चाहन्छु साथ रहोस्, चाहन्छु म तिम्रो हुन पाऊ, चाहन्छु तिमी मेरो जीवनमा। सुन न प्यारी, सँगै जाने हो र जाने हो। तिमी त पोखरेली, हाय हाय तिमी त पोखरेली, म परे। अलि झापाली जस्तो चाहिँ आउनु पर्यो है। केही दुई चार महिना घुमाउनु, यसो न माया तिमीले, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, मिनरल वाटर भन्दै मेरो लागि तिमी त, ए तिम्रो लागि सुहाउने, तिमीलाई स्कुटर दिउला, तिमीलाई कारै दिउला, सम्झिने सम्झिने। ल सुन। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्टी बेला छिटो आफ्नै फोटो छोडी गयो। फोटो कहिले मिलन
रामसाङ थेगिमजी, तपाईँलाई यो अहिलेको साङ्गीतिक माहौल कस्तो लागिरहेको छ? हाम्रो पुरनजी, आजको साङ्गीतिक माहौल कस्तो भइरहेछ तपाईँलाई?
एकदम बाबा।
हो, यता हाम्रो मनु सर हुनुहुन्छ। सर, आजको साङ्गीतिक माहौल कस्तो लागिरहेछ तपाईँलाई?
एकदम बबाल लागिरहेछ भाइ।
हो।
नेपाली लोक पपलाई अमर बनाउने पहिलो पटक यस दुधे रङ्गशालाको स्टेजमा भने पहिलो पटक र आजभन्दा 7 वर्ष अगाडि धरानमा म एउटा लकी होस्ट भएको थिएँ, उहाँकै पर्फर्मेन्सलाई होस्ट गर्ने। फेरि पनि आज यो मौका पाएको छु। दुधे तपाईँ हामीले चाहिँ पहिलो पटक विटनेस गर्न पाइरहेका छौँ दुधे रङ्गशालामा। अबको क्रममा सबैजना मिलेर जोरदार तालीका साथ स्वागत गरौँ कन्दरा।
One more time, सबै झापालीको जोरदार हल्ला, make some noise for Kandara, everybody!
चञ्चले कान्छीको जोबन हावासँगै उडिसकेछ, रहर लाग्दो कान्छीको यौवन ठट्टा गर्दै पैसा ढल्केछ। चञ्चले कान्छीको जोबन हावासँगै उडिसकेछ, रहर लाग्दो कान्छीको यौवन ठट्टा गर्दै पैसा ढल्केछ। पहाडमै खेल्दै बितेछ चञ्चले कान्छीको जोबन हावासँगै उडिसकेछ। ऐना सामु बसेर कान्छी तिमी धेरै बेर डोलाइ बस्थ्यौ, ऐना सामु बसेर कान्छी तिमी धेरै बेर डोलाइ बस्थ्यौ, दुई चुल्ठो बाटेर कान्छी तिमी आफैलाई सुन्दरी
अलिकति त्यो हाम्रो अर्गनाइजरहरूलाई भनेर पर बसेकोलाई यहाँ अगाडि ल्याइदिनु पाए त अझ रमाइलो हुन्छ जस्तो लाग्यो हो। अलिकति भिआइपीमा अपग्रेड गरिदिनु पर्ला जस्तो लाग्यो मलाई। कि चाहिँ त्यो गर्नु पर्यो होइन भाइ? हो उसले हो भन्दैछ। के होइन भने यहाँ बसेकोहरूलाई पनि उठाइदिनु पर्यो। कन्सर्टमा त उठ्ने हो नि आम्मो। ल है त सेक्युरिटीलाई चाहिँ अलिकति गाह्रो पर्ला, सब त्यहाँबाट टक्कै यता आउने हो कि जस्तो लाग्यो मलाई। झापा पहिलोपल्ट हामी दुधेमा आउँदैछौँ। धेरै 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 वर्षदेखिको एउटा चाहिँ उत्कण्ठ इच्छा आज आएर चाहिँ पुरा भयो। Thank you so much अर्गनाइजरलाई। विशेष गरेर चाहिँ यो नयाँ वर्षको पूर्व सन्ध्यामा, English new year by the way को पूर्व सन्ध्यामा तपाईँहरूलाई भेट्नु पाउँदा एकदम खुसी छौँ हामीहरू। आज मैले यहाँ अनेस्टली भनौँ, मैले भनेको त सुन्नु भएको छ नि है, मैले यहाँ नाइन्टिज भन्दा नाइन्टिनहरू धेरै देखिरहेको छु। वाउ है, हामी पऱ्यौँ नाइन्टिजको, हेर्नुहोस् यहाँ नाइन्टिनकोहरू यति धेरै हुनुहुन्छ होइन। फ्यान्टास्टिक। यो चाहिँ हामीलाई तपाईँको अङ्कलले, आन्टीले, बुवा आमाहरूले, दाजुहरूले, दिदीहरूले सबैले चाहिँ नि एउटा त्यो जेनेरेसनलाई पास गर्नुभएको गीतहरू आज हामी सुनाउन गइरहेको छौँ तपाईँहरूलाई। कतिपय गीतहरू तपाईँहरूलाई याद होला, कतिपय गीतहरू तपाईँहरूलाई याद छैन। सो अनि केही गीतहरू हामी आज सिक्ने र सिकाउने पनि गर्छौँ ल। राइट, त्यो सिक्ने सिकाउने क्रममा एउटा गीत छ एकदम पुरानो हो, त्यो गीत यो पूर्वमा एकदम धेरै सुनिएको गीत हो। नाइन्टिजकोहरूलाई याद छ यो गीत, मलाई थाहा छ, तर नाइन्टिन्सलाई चाहिँ एक्चुली सुनाउन चाहन्छु है। अनि सिकेपछि चाहिँ तपाईँले राम्रो गाउनुहोस् ल। भाइ मलाई त्यो देऊ त एउटा। ल तपाईँहरूको चाहिँ सुर टेस्ट गरौँ है। सुन्नु भएको छ? हो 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 हो। ल यो गर्नुहोस् त। 4। हो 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 हो। ल सुनौ त, सुनौ। यो छरपस्टिएको भयो, यस्तो भयो, जताततै भयो, एउटै सुरमा गर्नुपर्छ है। 1 2 3 4। हो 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 हो। ल सुनौ त, यो हो नि झापा भनेको। एकचोटि फेरि गरौँ है त। हो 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 हो। अब यसलाई म्युजिकमा गर्नुपर्छ ल। सुन्नुहोस्, गीत बनाउँदाखेरि गीत चाहिने गायकको जति त्यसमा चाहिने एउटा योगदान हुन्छ नि, त्यति नै योगदान चाहिने गीतकारको पनि हुन्छ, त्यति नै योगदान चाहिने सङ्गीतकारको पनि हुन्छ। अनि हामीलाई चाहिँ गायकको नाम चाहिँ थाहा हुने, गीतकारको नाम थाहा नहुने त भएन नि है। जसले ड्यु क्रेडिट पाउनु पर्ने छ उहाँहरूलाई क्रेडिट चाहिँ दिने बानी बसाल्नु पर्यो।
ओके दाइ,
यही हो रिदम अफ चेन्ज भनेको। ल एउटा कुरा भन्नुहोस्, लेखकी हेमाया भन्ने गीत सुन्नु भएको छ? मैले सुनेन तपाईँले बोलेको। राइट, लेखकी हेमाया कन्दाराको गीतको गायकको नाम के हो? विवेक श्रेष्ठ हो है। ठिक। अब यो गीतको चाहिँ नि रचनाकारको नाम के हो? भाइ बहिनीहरू, साथीहरू, आमा बुवाहरू, गीत बनाउनलाई, गीत गाउनलाई विवेकको जति योगदान छ नि, त्यति नै योगदान हाम्रो गीत लेख्ने सर्जक, ड्रमर, कम्पोजर सुनिल थापाको पनि छ है। सो गीत गाएर मात्रै हुँदैन, गीत लेख्ने रचनाकारहरू, गीत कम्पोज गर्ने सङ्गीतकारहरू, अरेन्ज गर्ने अरेन्जरहरू, ती सबै स्रष्टाहरूलाई एकमुष्ट रूपमा जोरदार ताली दिनुहोस् त आज। र आजदेखि हामी घर घर के गरौँ भन्दाखेरि गीत गाउने गायक र गायिकालाई मात्रै होइन, गीत बनाउने स्रष्टाहरूलाई पनि सम्झिनुहोस् है प्लिज।
ओके दाइ, ओके ओके।
हुन्छ?
अघि मैले गाएको जति माया लागे पनि गीतको गीतकार हुनुहुन्थ्यो स्वर्गीय दाई विनोद गौचन दाई। उहाँले हामीलाई एउटा अर्को गीत लेखेर दिनुभयो। तपाईँलाई थाहा छ कुन गीत हो? थाहा छैन। तपाईँलाई गायकको नाम चाहिँ थाहा छ फेरि। अलराइट, यो गीत सुन्नु भएको छ? तगारोमा रुमाल भन्ने गीत सुन्नु भएको छ? तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले, त्यही रुमालमा पञ्चासेको फुल राखेँ मैले। यो गीत सुन्नु भएको छ तपाईँहरूले? खै मैले त तपाईँहरूको आवाजै सुनेन हो। दाजु विनोद गौचनले लेख्नु भएको यो गीत तपाईँहरूसम्म भन्छ नि, ऊ त्यो Kandara Damak love, Kandara love Damak. Thank you so much तपाईँलाई। र यो जाडोमा त्यो बच्चालाई काँधमा हालेर आउनु भएको छ नि, त्यसको लागि चाहिँ सल्युट गर्न चाहन्छु हामीहरू। म हाम्रो भोलिन्टियर्सलाई चाहिँ यो टी सर्ट चाहिँ उहाँलाई एउटा दिइदिनुहोस् न प्लिज। यो हेर्नुहोस् त, यो हाम्रो कन्दराको रिदम अफ चेन्जको लोगो भएको टी सर्ट हो। Thank you so much तपाईँलाई। साथमा मसँग एउटा एनर्जी ड्रिङ्क पनि छ, यसको नाम हो एक्सट्रिम एनर्जी ड्रिङ्क। बच्चालाई नदिनुहोस् यो है, तपाईँले खानुहोस्। Thank you so much. एकदमै एकदमै खुसी लागेको छ। Thank you so much. अनि ब्यान्डको यो यात्रामा धेरै साथीहरू आउनुभयो जानुभयो, तर यति बेला भने हामीले दमक झापासँग चाहिँ नि कन्दरा परिवारको पनि एउटा साइनो गाँसिएको छ है। थाहा छ तपाईँहरूलाई? थाहा छ के हो? हाम्रो गिटारिस्ट भाइ त दमककै भाइ हो नि त हो। सन्देश, सन्देश के भन्नु छ?
नमस्ते झापा। Thank you Kandara. आज कन्दरा फ्यामिलीसँग यसरी तपाईँहरू माझ बजाउन पाउँदा I feel so blessed, I feel very proud as well. अलिकति नर्भस भए जस्तो भयो कि खासै बोल्ने बानी छैन, किटले हल्का हानी पनि रहेछ टाउकोमा। आज विवेक दाईसँग यसरी साइडमा होइन, यो चाहिँ मेरो ड्रिम कम्स ट्रु हो टु बी अनेस्ट है। Thank you Kandara दाई।
सन्देशले अब हाम्रो शब्दको बोली होइन, उसले गिटारबाट बोल्नुहुन्छ, हेर्नुहोस् है अब है। सन्देश भाइ on my guitar, Neil on my keyboard, हाम्रो घिन्ताङ घिन्ताङ अविनाश र ड्रममा डडाङ डुडुङ सुनिल थापा, हाम्रो ब्यान्डको क्यामेरा भाइ Naveen Thapa, thank you so much. एउटा जोरदार ताली सम्पूर्ण अर्गनाइजरहरूलाई प्लिज, सबै भलन्टियर्सहरू अनि हाम्रो टेक्निसियनमा हाम्रो साउन्ड इन्जिनियर भाइ साइमन तज्या, लाइटको भाइहरू सबैलाई thank you so much. हाम्रो ब्यान्डको म्यानेजर भाइ रितेश र हामीलाई कन्दरा बनाउने the production, the management Vishisht International and the managing director doctor Prasida खनालको लागि पनि जोरदार ताली दिनु होला दर्शकवृन्द। र हामी Kandara, happy new year! Thank you Damak, thank you Dude, thank you Jhapa. एउटा है हाम्रो ल 1 2 3 4।
Thank you.
Check, check, check. Happy New Year 2026!
Are you guys ready for Bhutan? We want to hear you! Come on, louder!
मारिहाल्छु जसरी भए पनि दुःख गरी जाता पनि आमा बाउ छोरा छोरी के होला भोलि जितको आश लिएर धन कमाउनलाई जब घर मैले छाडेका थिएँ। पैसा पढेर पुग्दैन छोराछोरी हुर्किँदैछ, खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै पर्यो। बाटो खोज्दा बाटो काठमाडौँमा छोरा आफ्नो चालमा छ, छोरालाई पक्का नलाइदियो छाडी बस्छ। छोरो बन्यो ट्यापे गीत गाउँछ मुख छाडेर, झगडा गर्छ साला हिँड्छ हुल बाँधेर। तपाईँ सबै कहाँ छ सुने यस्तै खबर, बचाइदेऊ मेरो छोरालाई एउटा कसैले मतलब बिचरा सानो हुँदा म छ कि भन्ने डर, भरे ठुलो भयो तर छैन त्यसकै भर। हुर्कायो बढायो राम्रो स्कुलमा पढायो, मैले दुःख कमाएको नि त्यसैले सकायो। बाका एउटा छोरा पनि काम लागेन, दुःख बिर्से यसले बाउ आमाको नाम राखेन। छोरीले भन्छ मेरो जिउमा किन लाग्यो आगो, खै त मेरो हात माया भयो धेरै गाह्रो। त्यस्तो होइन छोरी, तपाईँ चुप लाग्नुहोस् बुढा, मैले सबै कुरा थाहा पाउँ। कसरी भनौँ म कसरी बुझाउँ, धेरै भयो पीडा छोरीलाई कति रुवाउँ। बिचरीको हात लड्यो भाग्यले घात गर्यो, जब ठुलो हुँदै आयो उसलाई एहसास भयो। माफ गरिदे छोरी कति र तँलाई स्याहार्न पर्दैछ तेरो बाउ भेट्न आइज मलाई च्यानमा। आफै दुःख गर्नु तिमी मनमा एक बर, आफ्नो काममा जानु समयमा आउनु घर। के गर्नु छ र म त मर्छु क्यारे अब, त्यस्तै भयो छोरी तिमी मलाई माफ गर। जाँदैछु अब म आएको थिएँ कहाँबाट, बाबुलाई भेट्न नपाएको भने बित्यो 8 वर्ष। जमेको मुख हेर्दा मन लागिरहेको छ मलाई, गर्छु होला म त छोरोलाई भेट्न। बाटो खोल्छ बाटो पाइन, सायद भगवानको बाटो पाइन, माटो पाइन। कसैको विश्वास लाग्दैन महाकसम, होइन हौ महाकसम। चित्तै कस्तो चित्त दुखेछ, लास्टै चित्त दुखेछ लाइफमा, यस्तो चित्त दुखेछ महाकसम। मर्नु मन लाग्छ हौ घरिघरि, तर यस्तो गर्नु हुँदैन, त्यस्तो मान्छे होइन हामी त्यस्तो मान्छे होइन, हामी मर्दैन, हामी बाँच्छ, माच्छे नै, हामी माच्छे नै गर्छ। मुजी कसैको विश्वास लाग्दैन, मान्छेको आफ्नो विश्वास लाग्छ नि त। मुजी हामी गर्छ, मुजी हामी सेल्फ ट्रस्ट गर्नुपर्छ, हामी रोकेर अनि thank you, thank you so much, I love you, I love you so much, thank you. पानी दिइराख्यो बिचरा, पानी खानु। Thank you so much आमा कसम, I love you. तर हामी मान्छेमा सेल्फ ट्रस्ट गर्ने हो नि त, विश्वासै लाग्दैन कसैको, अब के गर्नु म चाहिँ, तर म चाहिँ आफूलाई विश्वास गर्छु त। म चाहिँ घोटिने हो चाहिँ काम गर्दाखेरिमा गदाले जस्तो काम गर्ने, म चाहिँ खाँदा राजा जस्तो खाने हो, मा सुत्दा राजा जस्तो सुत्ने हो, खाँदा राजा जस्तो खाने हो। आफूले हसल हान्ने बेलामा चाहिँ 100% दिने, जानेको जति सक्छ त्यति दिने, 100% दिनुपर्छ। तर के गर्ने, विश्वास लाग्दैन, केही पनि त्यही पनि लागिरहन्छ मलाई, किन जे पनि भरे छोडिदियो भने आफै गरेका दिदी मेरो चर्च जान्छ जहिले शनिबार, म चाहिँ यता आफ्नो घर चल्ने वाला छैन मर्दिन। आज पनि सामानको साथमा बसिरा, आमाको चित्त दुख्यो बाबुसँग झगडिँदा, सम्झाउँछु मलाई भन्छ बाबु धेरै नरिसा, एक शब्द मिठो बोलिदिएर आफै सोचेर फेरि सुरु गर्न थालेछु ड्रग्स लिन म, किन्दैछ नाइफ बोकेर। अगाडि आउने कोही छैन, किन रोक्दैन? रोक्नु पर्यो के, रोक्नु पर्यो के? किन नरोकेको? मैले खराब, मैले ब्याट गर्दा किन नरोकेको? मैले खराब गर्दा रोक मलाई।